क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवार छत्रबहादुर भट्ट। मेरो चुनाव चिन्ह हो आम। अनि मेरो चुनावी घोषणापत्रको मूल एजेन्डा हो नो सेटलमेन्ट ओन्ली डेभलपमेन्ट है। अनि यसमा अरू धेरै चिजहरू छ, स्वास्थ्य सम्बन्धी, उद्योग अनि रोजगारी सम्बन्धी, शिक्षा, खेलकुद, पर्यटन अनि पूर्वाधार र कृषि। यो हजुरहरूलाई म अब यो सबै सामान्य पत्रकारज्यूहरूलाई म दिन्छु एक एक गरेर। तर मूल एजेन्डा के यसमा सबै सुविस्तार लेखेको छ। म हजुरलाई छोटकरी भन्न चाहन्छु कि रोजगारीको क्षेत्रको लागि मैले यहाँ रोजगारी मैले देखेको छु, यहाँ एकदमै बेरोजगारी रहेछ। हाम्रो युवाहरूको पलायन, उनीहरूलाई धकेल फालिदिएछ या त खाडी देशमा या त इन्डियामा। उहाँहरू निम्न प्रकारको जब गर्नुहुन्छ उहाँहरूले। त्यसको लागि मैले कैलाली क्षेत्र नम्बर 4 को म उम्मेदवार हुनका नाताले मैले कैलाली क्षेत्र नम्बर 4 मा अतरियामा मैले आउँदो दिनमा होइन, अहिलेदेखि मैले सुरु गर्न सकेको छु। जुन जुन ठाउँमा म जान्छु मैले भनेको छु तपाईँहरू रोजगारको लागि कुनैलाई समस्या हुन्छ त भने अहिले भन्नुहोस्, म अहिले रोजगार तपाईँको छोराछोरी, हाम्रो दाजुभाइ दिदीभाइ बहिनीलाई म अहिले लगाइदिन्छु। कोही कोहीहरू आज मलाई भेट्न आउँदैछन्, हिजो पनि भेटेँ रोजगारी। त्यसलाई म रोजगार केन्द्र भनेपछि एम्प्लोइमेन्ट सेन्टर यो म स्थापना गर्नेछु। कुनै रोजगार बेरोजगार भएमा हाम्रो आदरणीय हाम्रो भाइहरू, भतिजाहरू, बहिनीहरू जो कोही होला वो हाम्रो सचिवालयमा आउने अनि उनीहरूलाई कुन ठाउँमा रोजगार उपलब्ध छ, कस्तो खाले रोजगार उपलब्ध छ, उनीहरूलाई त्यहाँ पठाइनेछ। उनको शिक्षाको हिसाबले उनलाई जुन कलामा महारत छ उनलाई पठाइनेछन्। काठमाडौँ हो, पोखरा हो, भैरवा हो, धनगढी हो या इन्डियाको कुनै ठाउँमा हो, किनकि भारत हाम्रो छिमेकी राष्ट्रमा हामीलाई आउने जाने एकदमै सुविधा छ, यो एकदमै उ छ। त्यसको लागि त्यो मेन एजेन्डा मेरो त्यो हो। अनि एउटा स्किल्ड सेन्टर भनेपछि त्यसमा हामीहरूले त्यो जसो आर्टिफिसियल इन्टेलिजेन्स भयो अनि यो टेक्नोलोजी सम्बन्ध भयो, हाम्रो कुनैलाई विशिष्ट कला सिक्नु छ उनलाई स्किल्ड लेबर भयो, त्यसमा सिकाउने। अनि अरू एउटा कुरा छ कि हाम्रो युवाहरू, सुदूरपश्चिमको युवाहरूले यो लोकसेवामा जो भाइ बहिनी, जो हाम्रो भतिजा भतिजीहरू जो जान चाहन्छन् उनीहरूको लागि मैले साथै साथैमा त्यो एउटा ट्रेनिङ सेन्टर, ताकि हाम्रो युवाहरू, सुदूरपश्चिमको युवाहरू, कैलालीको मेरो मतदाताको उहाँको छोराछोरीहरू त्यो एक्जामको लागि तयारी गर्नको लागि, लोकसेवामा तयारी गर्नको लागि मैले त्यो पनि लोकसेवा ट्रेनिङ सेन्टर पनि खोल्ने, एउटा रोजगारी केन्द्र अनि एउटा लोकसेवामा लागि हाम्रो सुदूरपश्चिमको युवाले बढीमा बढी जाओस्, त्यसको लागि मैले लोकसेवा प्रशिक्षण केन्द्र, लोकसेवा ट्रेनिङ सेन्टर, त्यसमा त्यसको करिकुलम कस्तो छ, कुन प्रकारको प्रश्न पत्रिका आउँछ, कुन तरिकाले हाम्रो युवाहरू सुदूरपश्चिम युवाले त्यो लोकसेवा आयोगको परीक्षा पास गर्न लोकसेवामा जाओस्, उनीहरूले त्यसमा हाम्रो युवाहरूले भोलि एम्बेसडर होस्, सचिव होस्, हाम्रो सुदूरपश्चिमको युवाले मुख्य सचिव होस्, हैन, त्यो पदमा उहाँले जानु पाओस् भनेर त्यो यो मुख्य मेरो एजेन्डा पनि आउनेछ, रोजगार केन्द्र अनि लोकसेवा प्रशिक्षण केन्द्र। मैले धेरैबाट सुनेको छु कि मेरो बहिनीहरू पनि लोकसेवाको लागि तयारी गर्छ, दाइ धेरै हार्ड छ भन्छ, अरूबाट सुनेको धेरै हार्ड छ भन्छ। अनि अरू अरू प्रदेशका जो युवाहरू जान्छ उनीहरू त्यसमा उत्तीर्ण हुन्छ, किनकि उनीहरूलाई त्यस्तो फेसिलिटी छ, उनीहरूको घरमा त्यस्तो मर्का परेको छैन, उनीहरूले प्रिपेयर गर्न सक्छ, उनीहरूलाई त्यो सब करिकुलमहरू जो पुस्तिका सब एभाइलेबल हुन्छ। त्यो मैले अब यहाँ एभाइलेबल गराइदिने मेरो सचिवालयको मार्फतबाट एउटा त्यो ट्रेनिङ सेन्टर खोल्ने जो मेरा कटिबद्ध छ त्यो मेन। और त्यसमा और धेरै चिज छ, तपाईँले सुविस्तर यसमा पढ्नु होला, तर मेन भनेको मेरो रोजगार सेन्टर अनि लोकसेवा प्रशिक्षण केन्द्र। अनि उद्योगको लागि मैले अब मेरो काठमाडौँ मेरो विशिष्ट व्यक्तिहरू छ भने हाम्रो नेपालमा पनि हाम्रो उद्योगपतिहरू छन्, राम्रा साथीहरू छन्, राम्रा रिस्पेक्टेड बिजनेसम्यानहरू छन्, उनीहरूलाई पनि म अतरियामा ल्याएर उनीहरूलाई यहाँको प्रति जानकारी गराएर अनि इन्डियामा मेरा विशेष गरेर मेरो साथीहरू छन् छिमेकी राष्ट्र भारतबाट पनि विशिष्ट व्यक्तिहरूलाई जो पनि व्यापारी छन्, बिजनेसम्यान छन्, उद्योगपतिहरू छन्, उनीहरू हाम्रो त्रिलोकपति भगवान् पशुपतिनाथको दर्शन गर्नलाई उनीहरू आउँछन् है। आएपछि उनीहरू के गर्थे कि पशुपतिनाथको दर्शन गरे, पोखरा गयो अनि धुलीखेल गयो, नगरकोट गयो, फर्किन्थे। अब उनीहरूलाई अतरिया लिएर आउँछु, तपाईँले अतरिया पनि हिँड्नु पऱ्यो, मेरो चुनाव क्षेत्र हो।
जहाँबाट म विजय भएको तपाईँले जानुपर्छ। अनि उनीहरू आउँछन्, ठुला ठुलो अत्तरिया ल्याउने, उनीहरूलाई खानडाँडा लैजाने, खप्तड लैजाने, उनीहरूलाई त्यो बडी मालिकाको बारेमा बोल्ने, यताका व्यापारीहरूलाई भेटघाट गराउने, अत्यारलाई सर मैले यसो यसो डेभलपमेन्ट गर्न खोजेको छु, तपाईँले यहाँ जडीबुटी लाउन सक्नुहुन्छ, तपाईँले यहाँ होटल 5 स्टार खोल्न सक्नुहुन्छ, 5 स्टार रेस्टुरेन्ट खोल्न सक्नुहुन्छ। हाम्रो आधी घन्टाको अन्तरमा हाम्रो पहाड लाग्छ, त्यसपछि चुरे लाग्छ, अनि त्यसपछि लेक लाग्छ। कतिको हाम्रो विशिष्टता छ, विशिष्ट छ हाम्रो यसमा, हाम्रो यो जियोग्राफीमा। उनीहरूले त्यस्तो देख्नका लागि लालायत हुन्छ। अनि म उनीहरूलाई लिएर अनि त्यो सम्बन्धमा उनीहरूलाई म एक्सप्लेन गरेर यहाँका पनि हाम्रो कैलालीका पनि हाम्रो उद्योग वाणिज्यका भाइहरू छन्, अनि हाम्रो अत्तरियाका पनि उद्योग वाणिज्यका भाइहरू छन्, उहाँहरूले सङ्घटना कुन कुन खोलेको छ, उनसित पनि मैले त्यो सेमिनार गराउने, उनसित गोष्ठी गराउने, उनसित भेटघाट गराउने। फेरि उनीहरूको उनले मन जित्छ, भेटघाट हुन्छ, अनि त्यसमा फेरि उनीहरू लगानी गर्न पनि धेरै उनीहरू इच्छुक हुन्छन्। त्यो उद्योगमा त्यो भयो कि म त्यो विशिष्ट व्यक्तिहरूले लिएर आउने, उनीहरूले हाम्रो अत्तरिया भनेको सुदूरपश्चिमको डोर हो, ढोका हो, त्यहाँ ल्याउने अनि उनीहरूलाई सुदूरपश्चिममा के के गर्न सकिन्छ भनेर उहाँलाई अवसरहरू मैले बताउने। अनि अर्को शिक्षा सम्बन्धी पनि धेरै चिजहरूको यहाँ अभाव रहेछ। मैले सुने हाम्रो कुनै कुनै बोर्डिङ रहेछ, कुनै स्कुल रहेछ। शिक्षाको क्षेत्रमा पनि धेरै कुराहरू गर्न नै बाँकी छ। हामीले लेटेस्ट टेक्नोलोजी, लेटेस्ट शिक्षा प्रणालीमा हामीले जाने रहेछ। हामीले विश्वसित हामीले त्यो फाइट गर्नु परेको। शिक्षा भनेको नै हाम्रो आधार हो। मैले मेरो बुवाले पनि मलाई राम्रो शिक्षा प्रदान गर्नुभयो। मैले पनि हाम्रो गाउँमा डडेलधुरा कल्पालवाणी मैले 2 वर्ष स्कुल गएको। त्यो जमानामा 2029 सालको मेरो जन्म, 2029 32 33मा 3 वर्षपछि म गएको त्यहाँ। 2 वर्ष त मैले क ख पनि सिक्न सकेको थिएन त्यहाँ, त्यो जमानाको कुरा हो। अनि त्यसको लागि फेरि यहाँ त्यो राम्रो शिक्षाको वातावरण मिलाउनु पर्छ। अनि राम्रो शिक्षा नयाँ प्रणालीमा, लेटेस्ट एजुकेसन सिस्टममा पनि म कसरी यहाँ हाम्रो एकाडेमिसियनहरू जो छन्, हाम्रो भाइहरू, धेरै स्कुलका भाइहरू मेरो परिचित छन्, उनसित म पनि त्यो गोष्ठी गराउँछु। लेटेस्ट टेक्नोलोजीमा जो शिक्षा प्रणालीमा के के आएको छ भनेर त्यो पनि गर्नु धेरै जरुरी छ। अनि पर्यटनको लागि पनि हाम्रो पर्यटन हाम्रो सुदूरपश्चिम धेरै पिछडिएको छ। त्यसको लागि हाम्रो गरिबीमा हामी धेरै पछाडिसकेका छौँ। पर्यटनलाई हामीले विकसित गर्नै पर्ने, पर्यटनको विकसित गर्ने एउटै त्यसको उपाय हो, त्यो हो कि छिमेकी राष्ट्रबाट राम्रा मान्छेहरूलाई हामीले भित्राउनु पर्यो। अनि त्यसको लागि त्यो भित्राउनेलाई धेरै कुराहरूमा उनीहरू उद्योगको लागि म उनीहरूलाई भित्राउँछु। अनि उनीहरूलाई म यहाँ त्यो इन्भेस्टमेन्टको लागि म उनीहरूलाई भित्राउँछु। पहिला त मैले उनीहरूलाई आमन्त्रण गर्नु पर्यो। जस्तो मेरो घरमा कुनैले मैले दोस्ती गर्न खोजेँ, मेरो घरमा ल्याउँछु म, होइन, मेरो घरमा उसलाई राम्रो पकवान खिलाउँछु, भन्छ छत्रपतिजी तपाईँको राम्रो घरमा राम्रो पकवान पायो, तपाईँको फ्यामिलीले धेरै स्वागत गर्यो भन्छन्। त्यस्तै हामीले देशमा पनि लिएर उनीहरूलाई राम्रो म सेवा दिन्छु, उनीहरू आकर्षित हुन्छ अनि उनीहरूले भविष्यमा लगानी गर्ने पनि धेरै धेरै सम्भावना हुन्छ। अनि उनीहरूले यहाँ पर्यटन क्षेत्रमा उनीहरूले पनि आफ्नो उसमा हाल्छ, उनीहरू खप्तड जान्छ, उनीहरूले आफ्नो सोसियल मिडियामा हाल्छ, उनको इन्डियाको साथीहरूले हेर्छ, वर्ल्डको उनको साथीहरूले हेर्छ, किनकि छिमेकी राष्ट्र भारतका भाइहरू त वर्ल्डमा उनीहरू फैलिएका छन्। उनीहरूले हेऱ्यो फेरि उनीहरू पनि भन्छ खप्तड कहाँ हो, बडी मालिका कहाँ हो, गोदावरी धाम कहाँ हो। जस गोदावरी धाम हाम्रो द्वापर युगमा महान पाण्डवहरू अनि महान उनको बाजे भीष्म पितामह आउनुभएको यस्तो पावन भूमिमा हामी त्यहाँ जन्मेको, त्यहाँ हामी खेलेको, त्यस्तो ठाउँ उनीहरूलाई भनेपछि उनीहरू धेरै आउँछन्। उनीहरू मान्छे त्यो भन्न नै जरुरी छ, त्यो एक्सपोजर हुनु जरुरी छ हाम्रो सुदूरपश्चिमको लागि। त्यसको लागि मैले भारतको छिमेकी राष्ट्र भारतमा पनि मैले सुदूरपश्चिम विकास केन्द्र खोल्दैछु म दिल्ली अनि बम्बईमा। अनि उनीहरूलाई म कुनै मान्छे खटाएर त्यहाँ सुदूरपश्चिममा यो यो विशेषता छ, तपाईँलाई त्यहाँ यो यो हुन्छ भनेर उनीहरूलाई यहाँ ल्याउने, अनि कुनै राम्रो फिल्म स्टारलाई पनि यहाँ अत्तरियामा ल्याउने, राम्रो ठुलो प्रोग्राम हाम्रो यहाँको युवाहरूले जस्तो सृजनशील युवा छ, अस्ति म आएको थिएँ गोदावरी यो सृजनशील युवाले त्यो अत्तरियामा ठुलै कुछ के प्रोग्राम गरेको थियो, त्यस्तो कार्यक्रममा म उनीहरूलाई ल्याउँछु, कुनै स्टारलाई, कुनै स्पोर्ट्स सेलिब्रिटीलाई। त्यसले के हुन्छ कि उनीहरू यहाँ आएर त्यसमा हाल्छ, अनि त्यसले हाम्रो उनको सोसियल मिडियामा हाम्रो पुरो समग्र विश्वको जनताले हेर्छ, अनि त्यो समग्र विश्वमा त्यो फैलिन्छ, अनि उनीहरू यहाँ आउन लालायत हुन्छ। त्यो काम गर्ने हो। अनि अरू अनि पूर्वाधारको लागि मैले देखेँ कि यो अत्तरियादेखि धनगढी जानसम्म लागि धेरै ठुलो यो राम्रो रोड बनाएछ। तर मैले देखेँ कि अस्ति म आउने बेलामा त्यहाँ आउँदै थिएँ म, एउटाको दुर्घटना भयो, अनि त्यहाँ बित्यो त्यो मान्छे बिचरा। अनि त्यहाँ भाइहरू त्यो टायर बाल्न थालेछन्। अनि मेरो गाडी मेरो छिमेकीमा ए भाइहरू के भयो भनेर यस्तो धेरै दुर्घटना भयो दाइ यस्तो भन्दै थिएँ। मैले पनि यस्तो हुनु पर्दैन, अनि म त आइसकेँ, तर त्यहाँ अरू गाडीले आउँदैन। त्यो यस्तो घटना नहुनु पर्ने लागि त्यो हर ठाउँमा जो छ नि यो जेब्रा क्रसिङ गरेछ, त्यहाँ फ्लाइओभर त्यो स्काई वाक बन्नु पर्यो। स्काई वाक म बनाउँछु, 10-12 स्काई वाक अतरियादेखि धनगढी चौरासम्म, किनकि त्यो रोड खाली हुन्छ, यहाँ त गाडी कुदाइदिएन। अनि जेब्रा क्रसिङमा मैले हेरेँ आरामले गार्डनमा हिट्टान जस्तो हिट्टान आरामले कि गाडी रोको। अब गाडीवाला पनि कसो मुडमा आउँछ के हुन्छ, कहिले गाडी सुनान फोनमा रुनान गाडीवाला पनि है, त्यो धेरै रिस्की छ त्यो त। खालि जेब्रा क्रसिङ गरिदियो भनेर बनाइदियो भनेर त्यो सुरक्षा भएन। त्यो जेब्रा क्रसिङनिर फ्लाइओभर ब्रिज मान्छेले यताबाट चढेर उताबाट आएर यता झर्नु पऱ्यो। सबै त्यो 10-12 फ्लाइओभर हुनैपर्छ त्यो। त्यसमा हामीलाई पनि धोका भोलि हाम्रा आमाबाबु जान्छन्, हाम्रा कोही इष्टमित्रहरू त्यहाँ क्रस गर्छन् धेरै। हाम्रो त यहाँ हाम्रै ठाउँ हाम्रै थलो सब यहाँ नातागोतै पर्छन्। हामी त विदेशमा रहिराखेको छैन कि कुनै नचिनेको मान्छे, हाम्रो कोही बाजे छन्, कोही काका छन्, कोही दाइ छन्, कोही भाइ छन्, कोही बज्या छन्, कोही सप्तसा छन्। त्यो हुने धेरै सम्भावना, त्यो गर्न धेरै नै जरुरी छ, धेरै नै जरुरी छ। सायद त्यो कति 10-12सम्म हामीले त्यो स्काई वक त्यो बनाउनु पर्ने छ कि यो रोडबाट ऊ रोडसम्म झर्नको लागि स्ट्रिक्टली। अनि जसले रोड क्रस गर्छ त्यसलाई स्ट्रिक्टली फाइन त्यहाँ हामीले गर्नुपर्छ, ताकि त्यो मान्छेले हतारमा त्यो पनि चढ्न नखोज्छ नि मान्छे त जति सुविधा दिए मान्छे त त्यति अल्छी हुन्छ नि, ऊ पनि चढ्दैन पछि उनले भन्छ त्यो नचढेमा तल गएर तपाईँहरूको फाइन, अनि केही घटना घटेमा तपाईँको जिम्मेदारी। तर हामीले त्यो बनाएर दिनुपर्छ सुविधा, त्यो गर्न अति जरुरी छ ताकि दुर्घटना हामीलाई त्यो कम होस्। पूर्वाधारमा त्यो छ मेरो। अनि अरू चिज पूर्वाधारमा धेरै छ, हजुरले त्यसमा पढ्नु होला, हजुरले त्यसमा हजुरको प्रचार प्रसार गर्नु होला। अनि कृषिमा पनि आधुनिकीकरणमा जानु पर्यो। कृषि हाम्रो मेन हाम्रो त्यो अकुपेसन हो है, हामी त कृषि प्रधान देश हो। तर यहाँ देखेको छु मैले हाम्रो कृषिको धेरै सम्भावना छ। यसलाई कसरी व्यवस्थित गर्ने, कसरी यसको बजार हामीले बनाउने, अनि कसरी यसलाई एक्सपोर्ट निर्यात कसरी हामीले यसलाई गर्ने छिमेकी राष्ट्रमा, किनकि छिमेकी राष्ट्र भनेको त धेरै सम्भावना भएको, दुनियाँले त्यो सागरबाट फाइदा लिइरहेको छ, हामीले किन नलिने? अमेरिकादेखि लिएर वर्ल्डले त्यहाँ कम्पनी खोलिराखेको छ, किनकि मार्केट ठुलो छ, त्यहाँ अपार मार्केट छ। अनि हामीले त्यो खालि त्यो जागिरीको लागि उहाँ जाने, हाम्रो भाइहरू जान्छन् त्यहाँ दुई पैसा कमाउनु लागि, किन जाने त्यहाँ? यहीँकै कृषि गरेर हामीले त्यो गर्ने, सप्लाई गर्ने कृषिको लागि उहाँ त जति दिएमा कम छ, त्यो मार्केट हामीले खोज्ने त्यहाँ, खोज्ने त्यहाँ काठमाडौँको मार्केट पनि खोज्ने हामीले, हाम्रो देशमा हामीले मार्केट खोज्ने, तर यो मार्केट सानो सानो छ, त्यो मार्केट खोज्ने हामीले त्यहाँ सम्भावनाको अपार भण्डार छ। निर्यात कृषि हामीले धेरै के हाम्रो यहाँ अदुवा हुन्छ, अरू धेरै सन्तोला हुन्छ, त्यो कस्तो कस्तो यहाँ एकदमै अर्ग्यानिक। म मेरो लेकमा गएको थिएँ जयसरामा, त्यो सन्तोला खाया कति मिठो लाग्यो मलाई, तर त्यो अर्ग्यानिक थियो नि त्यो, किनकि त्यसमा त्यो युरिया हालेको थिएन, के हालेको थिएन, लेकका काफल किरमणा आइसल त्यो अरू चिज हो। त्यसमा पनि हामीले त्यहाँ जागरुक गरेर त्यो बजारलाई हामीले गर्न सकिन्छ। अनि साथै यो पर्यटनको क्षेत्रमा मैले भनेको छु कि यो आउने 2084मा यहाँ गोदावरी महाकुम्भ छ। गोदावरी महाकुम्भको लागि मैले विशेष एकदम फोकस गरेको छु। त्यो महाकुम्भमा भारतबाट छिमेकी राष्ट्रमा 150 करोडको जनसङ्ख्या हुनाले त्यहाँबाट 5 करोड भित्र्याउने, कसरी भित्र्याउने त मेरो त्यसमा फोकस हुन्छ। त्यो महाकुम्भमा फैलाउने, त्यसको के आधारमा फैलाउने, अनि त्यसको लागि त्यो बेलामा यहाँबाट अतरियादेखि गोदावरी धामसम्म लाइटिङ गर्ने, भव्य द्वार बनाउने, अनि इन्डियामै प्रचार प्रसार गर्ने कि 5 करोड हाम्रो अतरियामा मान्छे इन्डियाबाट आउनु पऱ्यो, बम्बईदेखि लिएर साउथ इन्डियादेखि लिएर धनी धनी मान्छे पनि आउनु पऱ्यो कि गोदावरीमा जहाँ भीष्म पितामह अनि महान पाण्डव आफ्नो फ्यामिलीसित आउनुभएको, यहाँ स्नान गर्नुभएको उहाँले आफ्नो त्यो महाभारतमा जो उनीहरूबाट त्यो आफ्नो बन्धु हत्याको उहाँलाई जो पाप लागेको थियो त्यसको लागि उहाँले धुनको लागि यहाँ आएर स्नान गर्नुभएको थियो। यस्तो पावन भूमिमा तपाईँले पनि आउनुपर्छ भनेर धेरै मान्छे आउँछ। तर त्यसको प्रसारण हुनु पर्यो, एडभर्टिजमेन्ट हुनु पर्यो, राम्रोसित सम्झाउनु पर्यो उनलाई यसको महत्त्व के हो गोदावरी धामको, अनि उनीहरू आउँछ। त्यो मेरो लक्ष्य। अनि साथै हनुमान मन्दिरमा जो त्यो छ यो भगवान् श्रीरामको दरबार बन्दैछ, अनि त्यसमा श्रीरामको सङ्ग्रहालय पनि त्यो अधुरै छुटेछ काम, त्यसलाई पनि म पूर्णता दिने हुँ। यो मेरो कटिबद्धता हो। त्यो कसरी दिने त्यो मलाई राम्रोसित थाहा छ। अब त्यो बोल्ने समय छैन हजुरहरूलाई। त्यो मैले गएर पनि त्यहाँको हाम्रो सम्माननीय काका भनौँ, हाम्रो साईजी हुनुहुन्छ अध्यक्षज्यू, उहाँले मलाई सब बतायो। त्यहाँ मिटिङ बसेको थियो, मैले हेरेको थिएँ, धेरै राम्रो ठाउँ छ। उहाँले जे गरेको कार्य पनि धेरै अतुलनीय छ, सराहनीय छ। उहाँले यो उमेरमा पनि प्रयास गर्न राख्नुभएको छ। उहाँलाई त मेरो सल्युट छ। यो उमेरमा पनि यस्तो उनले भोगेको छ कि त्यो धरोहर हामीलाई आउने पुस्ताले त्यो हेर्छ। उहाँले त खालि त्यो घर बनाएर, आफूलाई घर बनाएर गाडीमा गाडी किनेर दाल भात खाएर होइन नि, उहाँले त त्यो सोच राखेको थियो आउने पुस्ताले पनि त्यो हेरोस् सङ्ग्रहालय दरबार। उहाँले त्यसको आधार बनाउनु भएको छ। त्यो आधारलाई कटिबद्धता मैले हाम्रा माननीय काकाजी साईजीलाई मैले शब्द दिएछु अनि त्यो पूर्ण गर्छु म। त्यो गोदावरी धाम महाकुम्भ हुन अगाडि नै त्यो मेरो त्यो म अब त्यसमा होमिसकेँ। म त एकदम फास्ट म सब काम गर्नेछु। पशुपतिनाथले मलाई त्यो शक्ति दिइसकेछ, आत्मबल दिइसकेछ अनि हिम्मत दिइसकेछ अनि त्यो विवेक, त्यो ज्ञान सब मलाई दिइसकेछ। अनि अर्को एउटा कुरा लास्ट कुरा रहेछ कि भारतमा 2027मा अगस्त 17देखि लिएर सेप्टेम्बरसम्म एक महिनामा नासिकमा महाकुम्भ छ। त्र्यम्बकेश्वरमा गोदावरी नदीमा, त्यहाँ पनि गोदावरी नदी छ, हाम्रो पनि गोदावरी छ। त्र्यम्बकेश्वर 12 ज्योतिर्लिङ्गमा आउँछ, जस्तो बद्रीनाथ, केदारनाथ, सोमनाथ, त्यसमा त्यो ज्योतिर्लिङ्ग आउँछ त्र्यम्बकेश्वर, त्यहाँ पनि महाकुम्भ छ। त्यो महाकुम्भमा मैले हाम्रो कैलाली क्षेत्र नम्बर 4 का 1 लाख श्रद्धालुलाई म लिएर जानेछु अनि फिर्तै लिएर आउनेछु। उहाँलाई उहाँको दर्शन गरेर त्यो महाकुम्भमा हाम्रो नासिकमा धेरै त्यो पञ्चवटी पनि छ, धेरै त्यो हाम्रा यहाँका उहाँलाई धेरै त्यो श्रद्धाको स्थान हो। म त उनीहरूलाई लैजाने त्यो मैले वचन दिएको छु। धेरै जति लग्जरी बस हुन्छ जाने लिएर जान्छु या ट्रेनले लिएर जाने, त्यो सुविधा मेरो लिडमा हुन्छ, म आफै नै हुन्छु उहाँसित त्यो बेलामा। त्यो 10,000 हो 10,000 हो, किनकि एक महिनासम्म चल्छ त्यो। एक महिनामा 1 लाख सँगै लिएर गएर पनि टिम टिममा लिएर जान्छु अनि उनलाई फर्काएपछि फेरि अर्को लैजाने, उनलाई त्यो खाने व्यवस्था, रहने व्यवस्था, उहाँलाई दर्शन गराएर, उहाँलाई महाकुम्भमा स्नान गराएर अनि म उहाँलाई सही सलामत म घरमा लिएर म छोड्छु, फेरि अर्को टोली लिएर जान्छु। यो म गर्ने हो। त्यसको लागि अहिले नै कैलाली क्षेत्रका 4 नम्बरका जनताले अहिले नै त्यो हामीलाई भने हुन्छ कि को को जाने भनेर, त्यो हिसाबले हामीले तयारी गर्छौँ। त्यो ठुलो तयारी हुन्छ। त्यसमा पनि म प्रयास गर्ने म अग्रसर छु अनि म त्यो गरेरै छोड्नेछु। जसले जानु इच्छुक हुन्छ त्यो महाकुम्भमा म उहाँलाई सम्पूर्ण सहयोग अनि मेरो पूर्ण साथ हुनेछ। अनि यही दुई शब्द भनेर मेरो कुरा टुङ्ग्याउँछु। हजुर पाल्नुभयो।